सुरु भयो है हाम्रो यात्रा।
ल ल
आज माछै मारेर खानु पर्दैछ। एक बिसाउने चाहिँ अब हामीहरू गरियो। यो चाहिँ हाम्रो यी बाइकहरू। अनि यहाँ अब एक बिसाउने गरियो। यहाँ चाहिँ अब एकछिन माछा मारिवरी यहाँ चाहिँ यो गाडी नै आँट्ने पुल छ, जो साइकलको लागि मात्रै हो यो, गाडी हिँड्नु दिँदैन यहाँनिर।
तिन चार।
ल आइगयो एउटा त। ल आहा,
नाइस साइज, नाइस साइज। लु प्लास्टिक देऊ, प्लास्टिक बोक्नु भएको छ देऊ।
छैन त हौ।
ल औ प्लास्टिक चाहिँ
ए मसँग छ प्लास्टिक।
केमा बोक्नु?
आयो आयो, लु आइपो गयो त।
नाइस नाइस साइजको छ है। आइगयो आइगयो, नाइस साइजको छ निकाल। ल
लु फेरि आइगयो अर्को।
साग त कहिले पुग्यो पनि अब
ल
अझ चाहिँ असलै खाने हो।
यसरी चाहिँ परेको परेकै छ है माछा चाहिँ यहाँ प्लास्टिकमा लगाइराखिएको छ कि। अब यसलाई लगेर बनाएर खानुपर्ने। ए खुरु खुरु आएको आएकै।
लु भयो लाफा, लु भयो। बेसी माछा भयो भने मिठो हुँदैन कि मुला खै।
लु फेरि पनि लु निकै ठुलो आएछ है अहिले चाहिँ हौ। लु ल 5वटा भइगयो है।
आम्मामामामा, लु भयो, बेसी भयो भने मुला खुवायो भने चाहिँ राम्रो हुँदैन कि।
ल अब यो डिएक्सनको लिन्जी ब्ल्याक कफी ल्याइएको थियो।
अनि यहाँ
अब यो खनाइवरी भए पनि यहाँ चाहिँ अब अर्ग्यानिक डिएक्सनको प्लास्टिकमा चाहिँ अर्ग्यानिक माछा लगाइँदैछ।
डिएक्सन माछा
यस डिएक्सनको कफीमा अर्ग्यानिक माछा चाहिँ
भारी लाग्यो
भारी लगाइयो। 1 केजी चाहिँ छ। यहाँ फोरफार गरिवरी मजाले धोएर लगाइयो। अब मासतिर गएर चाहिँ पकाएर खानुपर्नेछ।
तर अट्ने सम्भव छैन।
ल यसमा आँट्दैन, आँट्छ होला। यो सबै ठाडो पारेर खसखस लगायो, ठाडो पारेर अनि प्लास्टिकमा उही प्लास्टिकमा ठ्याक्कै लगायो कि यो प्लास्टिक।
यतापट्टि मर्छ होला यतापट्टि।
लु 1 केजी चाहिँ पुरै छ। यी लिन्जी ब्ल्याक कफीको झोलामा आँटेन, ठाडो बनाएर चाहिँ कति छ, 7वटा, 6वटा कि 7वटा छ। एक प्लास्टिक चाहिँ 1 केजी चाहिँ छ नै। ल अब ठ्याक्कै यहाँ लगाएर अब यो यी बाइकमा चाहिँ हामीहरू चाहिँ अब 4जना माछा मार्दै जङ्गलमा पकाएर खानुको लागि चाहिँ साइक्लिङ गर्दै आएको। अब माछा मारिसकियो।
कसो छ भने यो
अब फेरि एक राउन्ड माथिसम्म कहाँसम्म हुन्छ कुदेर पकाइ खाने ठाउँहरू पनि बनाइदिएकै हुन्छ यहाँनिर।
बाइक राइडमा
अनि अब माथि गएर कहाँ पकाइ खाने ठाउँ बनाइदिएको ठाउँ भेटिन्छ, त्यहाँ गएर चाहिँ बनाइ खाने हो।
यात्रा सुरु
यस्तो पुलहरू बनाएको छ अन्त गाडी मजाले थाम्ने पुल हो, तर खालि साइकलकै लागि मात्रै। ल यसरी चाहिँ यहाँनिर हामीहरू कुन ठाउँ पेन्सिल्भेनिया आइपुगेछ कि क्या हो, के हो यो त? कहिले यो त एउटा सोमा राखेको जस्तो मात्रै छ त हौ यो त।
यो कहिलेको छ यो 1913को हो कि यो?
1914कै जस्तो छ। ल यो खालि यहाँनिर यो ट्रेनको इन्जिन रहेछ हौ यो चाहिँ। ए कुद्दैछ त यो इन्जिन होला हौ यो, होइन कि के हौ यो? यो त के हो यो त प्र्याक्टिस गर्नेहरू मात्रै हो कि के हो? ट्रेन त ट्रेनै हो, तर यो यहाँ एकचोटि बिसाउनु पर्छ होला, बिसाउने ठाउँहरू बनाइदिएको रहेछ। ल अब एक बिसाउने यहाँ बिसाइयो है। अब खुट्टाले पोम हान्नु पर्दो रहेछ नि त पानी निकाल्नुको लागि।
बाइक यहाँ छ।
यो चाहिँ साइकल कुदाउनेको लागि यहाँ बाथरुम बनाइदिएको है, यस्तो बाटो बाटो रेस्टरुमहरू, बस्ने ठाउँ। अनि यसरी हामी चाहिँ अब साइकल कुदाउँदै कुदाउँदै यहाँ आइपुग्यो। एक बिसाउने अब बिसाएर बाथरुम पसिरी जाने। यहाँ साइकल को हावा लाउने ठाउँ, यो रेन्जहरू, केही नोटहरू कसकास गर्नु पर्यो भने यहाँ पुरा खाले खाले रेन्ज छ है। जस्तै भए जस्तो चाहिन्छ त्यस्तै सबै। पोम लाउने। चिसो छ नि पानी? ए
पाइपदेखि निकालेको हो कि गाडीको होला?
गाडेको होला, चिसो छ भने त भित्र। बाथरुम पसरी जानुपर्ने भयो यहाँदेखि चाहिँ। अब चाहिँ एकैचोटि माछा पकाइ खाने ठाउँमा पुगेर मात्रै बिसाइन्छ होला। यता चाहिँ केटीहरूको रहेछ, यस्तो हुन्छ है केटीहरूको। यहाँ यस्तो हुन्छ साइन, यहाँ चाहिँ केटीहरू मात्रै पस्नु पाइन्छ भने यता चाहिँ केटाहरूको चाहिँ यस्तो लेखेको हुन्छ। अब यहाँ चाहिँ हाम्रो बाथरुम पसिरी गइन्छ। पनि स्ट्यान्डर यस्तो मजाले बनाइदिएको छ। यता पिसाब गर्ने ठाउँ, यता टोइलेट गर्ने ठाउँहरू सबै बनाइदिएको रहेछ। स्ट्यान्डर सेनिटाइजर पनि राखिदिएको छ ए, तर सकेको रहेछ सेनिटाइजर चाहिँ। साइकलमा हावा लाउने ठाउँ पनि सब यहीँ बाटो बाटो राखिदिएकै हुन्छ त। यहाँ भान्जाको चाहिँ अलिक हावा कमजोरी भएछ, अलिक कम्ती यहाँ हावा लगाइवरी जाने विचार भयो। रेडी भइसकेको।
ल
अब चाहिँ हाम्रो सुरु भयो यहाँनिर चाहिँ। अब
रिएक्सन गर्छ होला माछा।
ल लाग्नु त लागेन होला। लाग्यो। कस्तो यस्तो लामै खाले काटौँ प्याज कि?
मस्त लामो।
ए अब ए लड्छ है।
तर बेसी भयो नि त। अनुहार हेराएर
ल अब चाहिँ सुप एकदम रेडी भइसकेको।
ल
हेलो साथीहरू, आज चाहिँ यहाँनिर डिएक्सन अर्ग्यानिक माछा चाहिँ अझै उब्रिराखेको छ है। यहाँ सकिएन खानु, यहाँ एक कराई पकाएर पनि यहाँनिर यत्रो उब्रेको छ। अब यो चाहिँ डिएक्सनको लिन्जी ब्ल्याक कफीको माछा है, यस्तो छ है साथीहरू।
पुरै हुने भयो। रिएक्सन माछा त एकछिन कसो थाप्नु अब चाहिँ लगाउँदै खानु खानु
ल है साथीहरू, अब चाहिँ सुरु गरियो।
सुरु गरियो। अब रिएक्सन माछा मन त साह्रै बेसी भएको छ नि।
रिमोटले घरि काम गर्छ घरि काम गर्दैन, त्यो चाहिँ अलिक पिरो छ।
त्यही त राम्रो काम गर्छु मैले।
ल यहाँ चाहिँ यस्तो सुविधा हुन्छ है अमेरिकामा।
मैले डाइट कोक म अरू खाइँदैन, डाइट कोक मात्रै खाइन्छ।
अब यी यहाँ अघि यो पर्सुले चाहिँ यहाँ राखिदिएको हुन्छ बाटोमा, कोही मान्छे हुँदैन यसरी।
बिस्कुटको आटा आइटम, जुस यहाँनिर धेरै खालको रहेछ।
यहाँ जुसको आइटम रहेछ, ए पानीहरू सब।
ए पानी पनि छ यहाँ, पानी पनि टन्नै रहेछ। This is nice. Next time चाहिँ अब घरबाट नगए पनि हुने रहेछ।
ए यहाँ $1 पैसा लाउने ठाउँ चाहिँ कहाँ हो?
मैले अघि यहाँ
यहाँ हो। ए पैसा लाउने ठाउँ चाहिँ यहाँ रहेछ। $1 लगाइदियो अनि एउटा झिक्यो खायो। अनि यहाँ बिस्कुट आइटम यहाँ रहेछ, यहाँ बिस्कुट आइटम सबै यहाँ छ। बिस्कुटको चाहिँ 50 सेन्ट मात्रै रहेछ है।
होला
50 सेन्ट रहेछ बिस्कुटको, जुन खाए पनि। यता पानी जुन खाए पनि $1 रहेछ। अनि यहाँ ट्र्यास लाउने ठाउँ यहीँ छ। यो बाटो बाटो यस्तो सुविधा छ। अन्त अब के भन्नु र अमेरिकामा सुविधा चाहिँ साइकल कुदाउने मान्छेलाई फेरि त्यो पनि
भुटानीहरूलाई के भन्नु है?
त्यही त। अब यहाँ साइकल कुदाउने बाटो फेरि यत्रो ठुलो, अब गाडी नै आँट्ने छ, पुलहरू सानो सानो छैन गाडी आँट्ने। यहाँ गाडी हिँड्छ अथवा इन्जिन भएको चिजहरू मोटरसाइकल स्कुटर हिँड्छ भनेर गेट लगाइदिएको छ, खालि यही हो ई बाइक कुदाउने मात्रै हो, ई बाइक मात्रै कुदाउनु पाइन्छ यहाँ चाहिँ। अब खाना खाइवरी पनि यहाँ एक बिसाउनी फेरि यहाँ आएर एक बिसाउनी गरियो। यहाँ माछा मार्नु सुरु गर्यो।
18 नम्बरको ब्रिज रहेछ यो चाहिँ।
यो चाहिँ एकदमै यो साइकल मात्रै अथवा ई बाइक मात्रै कुदाउने पुल यस्तो मजाले बनाइदिएको छ। यो उता हाम्रोतिर नेपाल भुटानतिर हो भने चाहिँ यो गाडी नै हिँड्ने पुल छ, तर ई बाइकको लागि साइकलहरूको लागि मात्रै हो। भट्टाभट्टी मार्नु थालिहाल्नु भयो। यस्तो ठुलो माछा एउटा मार्नु भयो कि यहाँ यत्रो ठुलो चाहिँ अघि मारिसक्नु भयो। पारिपट्टि चाहिँ गाडीको रोड रहेछ, पारिपट्टि चाहिँ गाडी हिँडिरहेको छ। यता वारी चाहिँ ई बाइक। अहिले चाहिँ हामीहरू पेन्सिल्भेनियासम्म पुगेर चाहिँ घुमेर मेरील्यान्ड आइपुगिसकियो।